सूचनाको आधार न्युज नेपालको समाचार।
अस्थायी स्वास्थ्यकर्मीहरुले प्रकि्रया पु-याई स्वतःस्थाईको माग गर्दै आज स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अगाडि धर्ना दिएका छन्। ६ महिना अघि मन्त्रालय र लोकसेवाको समन्वयमा अस्थायी पदमा राखिएका स्वास्थ्यकर्मीहरुले लोकसेवाले आफूहरूलाई निष्कासन गर्न विज्ञापन निकालेको र अन्यलाई राख्न खोजेको आरोप लगाएका छन्। सकिएको म्याद थपी संविधान सभामा पठाइएको र त्यसपछि आफूहरूको व्यवस्था गरी विज्ञापन निकालिएकोले आन्दोलन गर्नु परेको अस्थायी स्वास्थ्यकर्मी केन्द्रीय संघर्ष समितिका अध्यक्ष जीवन विशीले बताउनु भएको छ।
देशभरका अस्थायी कर्मचारीहरू छौँ। हामी एक हिसाबले करिब एक वर्ष जति काम गरिसक्यौँ र एक वर्षपछि हामीलाई अयोग्य भनेर जुन स्वास्थ्य मन्त्रालयले लोकसेवा आयोग खुलाएको छ, हामी एक चरणको लोकसेवा आयोग पास गरेर आइसकेका हौँ। फेरि पनि जुन दोस्रोचोटि लोकसेवा आयोग दिनुपर्छ भनेर जुन तरिकाबाट चाहिँ लोकसेवा आयोगले अथवा स्वास्थ्य मन्त्रालयको रोबारमा लोकसेवा आयोगले जुन नोटिस जारी गर्यो, त्यो प्रति हाम्रो घोर आपत्ति हो।
अहेब, अनबी, ल्याब असिस्टेन्ट लगायत 700 भन्दा बढी स्वास्थ्यकर्मीहरुले प्रत्येक विद्यालयमा स्वास्थ्य विषयमा अध्यापन गर्न स्वास्थ्यकर्मी शिक्षक खटाउनु पर्ने, लोकसेवाको विज्ञापन खारेज गर्नुपर्ने, सीएमए कोर्स पूरा गरिसकेपछि सिधै औषधि व्यवसायमा सहभागी हुन पाउनुपर्ने माग राखेका छन्। मागबारे मन्त्रालयबाट सकारात्मक प्रतिक्रिया पाएको अध्यक्ष विशीले जानकारी दिनुभएको छ। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।